नाम भन्नु त।
धेरै खुसी छु, यति पाउँदा पनि हामीलाई कति राहत आएको जस्तै भयो होइन।
म चाहिँ यस्तै भाँडा माझ्ने काम गर्छु।
बिहान कमाए बेलुका खाने मान्छेलाई यति दिँदा पनि धेरै खुसी छौँ हामी।
पुग्छ खानालाई मलाई 4-5 दिनभन्दा बढी नै पुग्छ।
देशमा लकडाउन गरिएको छ। आज लकडाउनको 10औं दिन हो। लकडाउनपछि विशेष गरेर दैनिक ज्यालादारी मजदुर तथा आज कमाएर आजै खानुपर्ने बाध्यता भएका नागरिकहरू समस्यामा परेका छन्। यस्तो समस्या भोगिरहेका बेला काठमाडौँ महानगरपालिकाले यति बेला राहत लिएर घर दैलो अभियान चलाइरहेको छ। जो अति विपन्न छन्, जो दैनिक ज्याला मजदुरी गर्छन्, जो आजै कमाएर आजै खानुपर्ने बाध्यता छ, जो समस्यामा छन्, त्यस्ताका लागि महानगरपालिकाले घर घरमै पुगेर राहत वितरण गर्ने कार्यक्रम सञ्चालन गरिरहेको छ। आज यो विषयमा हामी तपाईँहरूलाई देखाउँदैछौँ।
मलाई त खुसी छ, किन एक्लै छ, काम गर्ने मान्छे कोही पनि छैन, एक्लै छु।
एक्लै हुनुहुन्छ घरमा?
श्रीमान विदेशमा, यहाँ टोलको मान्छेले भगाइदियो, यति हो।
हजुर, यहाँ हामी श्रीमान, मेरो छोरी, हामी 3 जना हुन्छ। म चाहिँ यस्तै भाँडा माझ्ने काम गर्छु अनि यस्तै दुःख गर्छु। मेरो दिदीले भन्नुभएको थियो यस्तै त छ अरे भनेर भन्नुभयो, अनि दिदीसँग आएको म। अनि खुसी लाग्छ मलाई दिनुभएकोमा, तपाईँहरूलाई धन्यवाद। राम्रो लाग्छ मलाई, पुग्छ खानालाई मलाई 4-5 दिनभन्दा बढी नै पुग्छ।
कतिजनाको परिवार हुनुहुन्छ?
4 जनाको।
अनि काम के गर्नुहुन्छ?
घर चाहिँ यस्तै भाँडा मले खाने,
ए, अनि चाहिँ यो सहयोग गर्यो होइन, तपाईँहरूलाई राहत दियो, के के पाउनुभयो?
दाल चामल तेल नुन।
अनि यसले कति दिन पुग्छ? खुसी हुनुहुन्छ?
खुसी छु, धेरै खुसी छु। यति पाउँदा पनि हामीलाई कति राहत आएको जस्तै भयो होइन। अब यति पाउँदा पनि हामीलाई अब अझै यतिले पनि हामीले 15 दिनसम्म भए पनि पुग्छौँ होइन। अब त खुल्ला, अब जे होला होइन, यतिले हामीलाई सरकारले यति भए पनि राहत दिनुभयो, खुसी लाग्यो होइन। अब हामी त दुःख गरेर खाने, बिहान कमाए बेलुका खाने मान्छेलाई यति दिँदा पनि धेरै खुसी छौँ हामी। हाम्रो तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
परिणाम त अब यो आज भर्खरबाट सुरु गरे हो। अब हामी जो जसलाई चाहिने सबलाई परिणाम यति परिणाम भन्ने कुरो छैन। अब 500 परिवारलाई चाहियो भने 500 परिवारलाई बाँड्छौँ, 1000लाई चाहियो भने 1000लाई बाँड्छौँ। अब हामीले यकिनको साथ यति परिवार छन् भनेको हामीलाई पनि थाहा छैन, डाटा हामीसँग त्यस्तो छैन। अब हामीले के निर्णय गरेका छौँ, यो वडामा बोलाएर मान्छेलाई फर्म भराएर गराउँदा त्यसको रिजल्ट राम्रो आएन। अब को कता हाम्रो वडा बाहेकका मान्छे पनि आए, अनि हामीले चाहिँ ठाउँमै गएर स्पोटमै गएर चाहिँ के भन्दा परिवारको सङ्ख्या हेरेर फर्म ती भराएर तिरबुझ गराएर दिने विचार गरेका छौँ। र हामीलाई फेरि यो तपाईँको अहिले पहिला यो भूकम्पको बेला जस्तो र तपाईँको चाहिँ यो जुन बाढी पीडितको जस्तो यो तपाईँ त्यसमा भयङ्कर दुरुपयोग भयो हुनाले अहिले चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ पुलिसको डिएसपी साहब, यो आर्मीको सिंहदरबार आर्मीको कर्नेल साहब पनि यो कमिटीमा हुनुहुन्छ र सबैले यो चाहिँ के भन्दा यसको एक एक कपी कहाँ कहाँ बाँड्यो भनेको सब रुजु गर्नुपर्छ अहिले। त्यसले गर्दाखेरि चाहिँ वडामा बाँड्दा त्यति पारदर्शी नभए हुनाले हामीले चाहिँ घर घर गरै डेरामा बस्ने मान्छेहरू हेरेर कति परिवार हुनुहुन्छ त्योहरू चाहिँ हामी चाहिँ बाँड्छौँ। यो क्रम जारी रहनेछ।
एकजनाले के के पाउँछन् त्यो चामल दाल?
अहिले हामीले त्यहाँ चाहिँ तपाईँको एउटा परिवारलाई तपाईँको 5जनासम्म परिवार छ भने 5 किलो चामल, त्योभन्दा बढी छ भने 10 किलो चामल, अनि त्यो हिसाबले पाँचजना छ भने 1 किलो दाल, आधा लिटर तेल अनि 1 प्याकेट नुन, न्यूनतम मान्छेलाई चाहिने कुरोहरू।
अनि जस्तो अहिले बाँडिरहनु भएको छ, अलिकति के देखियो भने काठमाडौँमै घर भएका मान्छेहरूले पनि लगिरहेको जस्तो देखियो होइन। खास वास्तविक मजदुरलाई बाँड्नुपर्ने हो कि?
त्यस्तो दिएको छैन हामीले। यो चाहिँ अलिकति घर भए पनि अलिकति निम्न स्तरकै मान्छेहरू यहाँ बस्छन्। यी प्रायः प्रायः महानगरपालिकामै काम गर्ने श्रमिकहरू हुन्। यो जसले ढलको काम बढाउने कामहरू गर्छन् उहाँहरूलाई दुःख छ, त्यो हिसाबले उहाँहरूलाई गरे हो, त्यस्तो छैन।
त भनौँ दुई परिवार मात्र हो, धेरै त छैन, दुई परिवार हो। अब भनौँ 4 दिन लिएर चाहिँ पुग्छ होला।
4 दिन पुग्छ।
हजुर।
घट्टेकुलो सामुदायिक सेवा केन्द्र हो होइन। त्यसमा चाहिँ हाम्रो अध्यक्ष दाइले 150 जनालाई हिजो बाँड्नुभयो। 200 जनाको नाम हामीले लेखेको थियौँ, तर हामीले घर घरमा गएर उहाँहरू चाहिँ एकदम विपन्न, दैनिक ज्यालादारी गरेर खाने अनि घर घरमा काम गर्नेहरूलाई अहिले त घर घरमा काम गर्न त बोलाउनु भएको छैन नि त, त्यसले गर्दा उहाँहरूलाई एकदम गाह्रो भएकोले गर्दा हामीले घर घरमा गएर उहाँहरूलाई छानेर अनि हामीले हिजो सामुदायिक सेवा केन्द्रको मातहतमा सामुदायिक सेवा केन्द्रको वडा अध्यक्ष टङ्कबहादुर श्रेष्ठकोले व्यक्तिगत हिसाबले उहाँले गर्नुभएकोले गर्दाखेरि हिजो हामीले 150 जनालाई बाँड्यौँ। अब आज 50 जनालाई उहाँले फेरि प्याकिङ गर्दै हुनुहुन्छ। यही क्षेत्रमा बाँड्छौँ, यो र पारी पनि, यहाँ पनि 10 नम्बर पनि 29 नम्बर पनि बाँडिरहेछौँ। अब फेरि हाम्रो अरू अरू पनि आउँदै हुनुहुन्छ दाताहरू, उहाँहरूको हाम्रो यही तपाईँको सामुदायिकै मातहतबाट हामी बाँड्नेछौँ। त्यही हो, त्यसले गर्दा हामीले एकदम जेन्युन मान्छेहरूलाई छानेर बाँडिरहेछौँ। हामीले घर घरमा गएर, हामी समाजसेवी हौँ यहाँको होइन, त्यसले गर्दाखेरि घर घरमा गएर हामीले उहाँहरूको नाम टिपेर लिएर गएर कतिजना परिवार हुन्छ भनेर आफ्नो ज्यानलाई जोखिममा राखेर पनि हामीले गरिरहेछौँ। त्यही हो भाइ।